त्यसै अब हामीले के गर्नु पर्यो, गृह मन्त्रालयबाट चाहिँ एउटा के पत्र निकाल्नु पर्यो
त्यो यसरी गर्ने भने एउटा निर्देशात्मक।
निर्देश।
खरानीबाट उठ्यो भने त ठिकै छ, उठ्ने त खरानीबाटै उठ्नु पर्यो। खरानी भयो भने त थाहा पाएछ नि त। त्यो भएपछि त खरानीबाट उठ्ने हो भने त समीक्षा पनि त गर्नु पर्यो नि त। आफ्नो सिद्धान्तमा के गल्ती भयो, नीतिमा के गल्ती भयो, विदेश नीतिमा के गल्ती भयो, होइन? जनता र राष्ट्रको हितमा हामीले के काम गर्न सकेनौँ, किन हामीलाई यसरी तिरस्कार गर्न पुगे भनेर सोच्नु पर्यो नि। उनीहरू बरु देश डुबेर जाओस्, देश विदेशीको उपनिवेश भयोस्, देशमा विदेशी फौज आउन्, तर सबै देशभक्तहरू मिल्नु जरुरी छैन। हाम्रो जुन रजाइ छ अहिले पनि भन्छ नि, हारेको प्रमाण पछाडि पनि खुट्टो ठाडो गरेर मैले जितेको भने जस्तै यिनीहरू यति तिरस्कृत भएर सेनाको ब्यारेकमा लुक्नु परेको छ, तर पनि उनीहरू देशलाई मिलाउनको लागि, विदेशीको प्रभावलाई रोक्नको लागि, होइन, देशलाई एकताबद्ध गरेर अगाडि जानको निम्ति सबै शक्ति मिलौँ। यो सङ्कीर्ण स्थिति अरूले होइन, यिनी काङ्ग्रेस एमाले माओवादीले यसको कारणले नै यो सङ्कीर्ण स्थिति बनेको। अब यस्तो स्थितिमा पनि उनीहरूले फेरि संसद स्थापना गर्ने बखडा गरेर यसलाई उनीहरूले रोक्न पनि सक्छन्। होइन, जे गरे ठिक गर्यौँ, देश विदेशमा मिसिनै पुगोस्, विदेशको उपनिवेशै बनोस्, मतलब छैन, तर हामीले भनेको कुरा हुनुपर्छ। यस्तो बाटोमा यिनीहरू हिँडिरहेका छन् र अहिलेको चुनाव अभियानलाई हामीले परिवर्तनको अभियान बनाउन आफ्नो एजेन्डा लिएर जाउँ, मिलेर परिवर्तनवादी मिलेर चुनाव लडौँ, यो संसदमा दुई तिहाई ल्याउने उद्देश्यले लडौँ। यी दलहरूले पनि देशमा धेरै गल्ती गर्यो, देशलाई, देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई हामीले धेरै चोट गऱ्यौँ, देशलाई रम्पचारवादी बनायौँ, विदेशीहरूको चलपल बढो, उनीहरूको विदेशीहरूको युद्ध मैदान हुने ठाउँमा देशलाई पुर्यायौँ, हामीले बडो नकाम गऱ्यौँ, हामीले राष्ट्रघाती काम गऱ्यौँ, हामीले जनतालाई पनि घात गऱ्यौँ, भ्रष्टाचार बढायौँ, भने एक तिहाई जनतालाई विदेशमा जान बाध्य पार्यौँ, कुकर्म भयो भन्ने कुरा बुझेर उनीहरूले पनि अब प्रक्रियासङ्गत ढङ्गले परिवर्तन हुन्छ भने होस् भनेर उनीहरूले पनि परिवर्तनलाई पनि साथ दिने गरी यो चुनावलाई रोक्ने उद्देश्यले यो जुन उनीहरूले संसदको पुनर्स्थापनाको हङ्गामा गर्न खोजेछन् यसलाई रोक्नुपर्छ। जेनजीहरूको जुन विद्रोहले त्यसलाई उनीहरूको सिन्डिकेटलाई पनि तिरस्कार गर्यो, कमसेकम गठबन्धनलाई पनि तिरस्कार गर्यो, तिनीहरूको चरित्र भण्डाफोर गर्यो, तिनीहरू कति लुटेरा हुन् भन्ने कुरा देखायो। त यो त यति भएपछि पनि त्यो दलभित्रका मान्छेले नै नेतृत्व बदल्दैन भने त त्यस्तो दललाई फेरि कसरी जनताले पत्याउलान्, होइन? उनीहरूले खर्च गर्ने पैसा पनि धेरै पैसा त केही त्यसको ठुलो अंश त नष्ट पनि भयो, तर अझै लुकाएको पैसाहरू पनि होलान्, होइन? तर पनि उनीहरूले यही नेतृत्वमा गयो भने कसरी जनताले तिनीहरूको पार्टीलाई विश्वास गर्ला? जुन जेनजीहरूले जुन आन्दोलन गरे, जुन नेताहरूलाई लसार पसार गरे, कुटपिट गरे, गाली बेइज्जती गरे, उनीहरूले भागेर जानु पर्यो, सुरक्षाको बस्नु अझै कतिले आएको छन्, उनीहरूको निवास जलाए, उनीहरूको कार्यालय जलाए, उनीहरूको जिल्ला जिल्लाको केन्द्रीय कार्यालय, जिल्लाका कार्यालय पनि जलाएका छन्। यस प्रकार यो त के भने जनताले यो काङ्ग्रेस, एमाले, माओवादी यसलाई तिरस्कार गरेकै हो नि। यति गर्दा पनि उनीहरू किन हामीले सिद्धान्तमा कहाँ चुक गऱ्यौँ? र यसो कम्युनिस्ट कम्युनिस्ट भएन, सबैले भनिरहेका छन् कम्युनिस्ट, यी कम्युनिस्ट होइन, काङ्ग्रेस एमाले पनि कम्युनिस्ट होइन, माओवादी केन्द्र पनि कम्युनिस्ट होइन, एउटा विदेश पक्षधर भयो, अर्को चाहिँ सम्झौतावादी पुँजीवादी भयो, यिनीहरू कम्युनिस्ट होइनन्, सिद्धान्त छोडे भन्छन्, काङ्ग्रेसले डेमोक्रेटिक सोसलिजम छोडो भन्छन्। अब अरू राष्ट्रवादीले पनि आफू राष्ट्रवादी भएनन्, राष्ट्रवादीको राष्ट्रवाद त महाकाली सन्धिमै बिक्री भयो भन्ने पनि छन्। ती सबैले आफ्नो सिद्धान्त र आफ्नो राजनीति छोडे। पहिलो कुरा उनीहरूले रिभ्यू गर्ने कि नगर्ने, उनीहरूले त्यसो भएको हुनाले उनीहरूले पार्टीमा जुन आचरण, जुन संस्कृति स्थापित गर्न सक्नुपर्ने, उनीहरू कम्युनिस्ट नामधारी पनि, अब डेमोक्रेटिकहरू पनि, राष्ट्रवादी पनि त्यहाँ पनि असफल भए। उनीहरूका नीतिहरू जनता र राष्ट्रको पक्षमा भएनन्। अब डेमोक्रेसीको नाम र त्यसलाई जोगाउनेको नाम जोगाउने र नेताहरूको सत्ता लिप्सालाई पुरा गर्ने, उनीहरूका अरू व्यक्तिगत आकाङ्क्षाहरूलाई पुरा गर्ने क्रममा उनीहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई समेत बिक्री गरे, स्वतन्त्रता सार्वभौमसत्तालाई समेत उनीहरूले बिक्री गरे। यो कुरा शान्ति क्षेत्रको प्रस्तावबाट बुझिन्छ, उनको दलहरूले नै हटाएको हो। उनीहरूले महाकाली सन्धि गरे, जुन असमान र राष्ट्रघाती सन्धि गरे काङ्ग्रेस एमालेका माधव र केपीहरूले अगाडि बढेर, र त्यसमा देवराज घिमिरेको पनि उत्तिकै भूमिका रहेको छ। यिनीहरू मिलेर त्यो गरे। अब त्यो आफ्नो फाइदाको निम्ति उनीहरूले गरे। कुकुर नहेर्दा कुकुर भन्ने भनौँ न आइएनजीको जथाभावी गर्ने उनीहरूलाई छुट दियो। पछि एमसिसीलाई 2077 सालको फागुन 15 गते उसलाई त्यो व्याख्यात्मक टिप्पणी भनेर 11 बुँदे सहित भयो, त्यसको कुनै अर्थ छैन कि त्यसो गरेर संयुक्त राज्यको कानुनको मातहत नेपालको कानुन हुन्छ भनेर हामीले नवोपनिवेश बनाउने ढङ्गले अरू देखा धेरै छन्, अहिले त्यो विषय होइन, मैले व्याख्या गरेन। त्यसरी उनीहरूले कानुन पास गरे। खोला नाला हाम्रा साधन स्रोतहरू यतिकै उनीहरूले विदेशीहरूलाई हाम्रो हित हाम्रो अहित हुने गरी विदेशीलाई चढाउने जस्ता कामहरू पनि गरे। अहिले फोरेन पोलिसी लिँदा जस्तो पहिले पनि केपी ओलीको विदेश मन्त्री प्रदीप ज्ञवाली अमेरिकी विदेश सचिव त्यहाँको विदेश मन्त्री भनिन्छ, उनको निमन्त्रणा गए, यहाँ पनि त्यति सल्लाह गरेर गएनन् र त्यहाँ उनीहरू गएपछि हिन्द प्रशान्त रणनीतिको नेपाललाई पार्टनर बनाएर आए। त्यो आइपी हिन्द प्रशान्त रणनीतिको जुन उनीहरूको प्रतिवेदनमै नेपाल चाहिँ आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजीको पार्टनर बनेको छ।
एसपीबीमा रणनीति।
त्यो कुरा यहाँ केही छलफलै भएको होइन। अब यसचोटि पनि चीन जाँदा उनले नेपालमा पहिले अघिल्लोचोटि पोहोर साल मङ्सिरमा जाँदा यहाँको काङ्ग्रेस एमाले एक किसिमको सल्लाह गरेर गए, भोलि त्यहाँ सल्लाहले नै केही सम्झौता गरे र नाम मात्रको भए पनि अब बिआरआई कोअपरेसन फ्रेमवर्क भन्नेमा चिनको टेक्निकल सपोर्ट र एड मोडालिटीबाट फाइनेन्स गर्ने भनेको, एड मोडालिटी भनेको ऋण पनि हुन्छ, सहयोग पनि हुन्छ, अनुदान पनि हुन्छ, त्यसरी गर्ने कुरा गरे। त्यो पनि उनीहरूले सल्लाह गरेर गरे। तर यसचोटि जस्तो भनौँ जाँदाखेरि उनले यहाँ मैले त्यतिसँग बस्दा ठिक छ, त्यो वास्तवमा गलत कुरा हो होइन, फ्रेमवर्कमा पोहोर सालको मङ्सिरमा सही गरे, तर त्यसको कार्यान्वयन गर्ने कुनै काम अगाडि बढेको छैन। अब तर यसचोटि उनले त्यहाँ नेपालमा भन चिनले अहिलेसम्ममा BRI belt and road initiative भन्दा अरू चारवटा ठुल्ठुला महत्त्वपूर्ण इनिसिएटिभहरू अगाडि सारेको छ। पहिलो कुरो त यसले सबभन्दा पहिले त्यसपछि ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर GDI, यो चाहिँ युएनओको चाहिँ 2030सँग होइन 2030को गोललाई कार्यान्वयन गर्नेसँग भएको हुनाले यसलाई नेपालले कार्यान्वयन गर्ने औपचारिक ढङ्गले कारण GDIमा नेपालले को समर्थन छ होइन, त्यसलाई कार्यान्वयन गर्ने। त्यसपछि GSI भनेको ग्लोबल सिक्युरिटी इनिसिएटिभ, प्याक्ट जस्तो अथवा यो नाटो जस्तो कुनै सैनिक सङ्गठन होइन, त्यो कसैले हस्ताक्षर गरेर त्यसमा प्रवेश गर्नुपर्ने पनि होइन, त्यसलाई त्यो नीतिलाई समर्थन गर्ने नगर्ने जस्तो कुरा मात्रै हो। र त्यो भनेको चिनको सिक्युरिटी, चाइनिज सिक्युरिटी इनिसिएटिभमा र चिनले विश्वमा शान्ति कसरी हुन्छ भन्ने उसको एउटा नीति हो। त्यसमा उनीहरूको मुख्य कुरा के भने, मैले बुझेको मुख्य कुरा, कुनै पनि मुलुकले अर्को मुलुकमा हस्तक्षेप गर्दैन भने विश्व शान्ति हुने एउटा कुरा शर्त पुरा हुन्छ, कसैले पनि अर्को मुलुकमा हस्तक्षेप नगरौँ। दोस्रो कुरा, हरेक मुलुकको जनतालाई आफ्नो सरकार बदल्ने र व्यवस्था बदल्ने हक हुनुपर्छ। सरकार बदल्न खोज्दा पनि धुर नपसौँ, रोक्ने या उचाल्ने काम नगरौँ, व्यवस्था परिवर्तन गर्ने काम हुँदा पनि रोक्ने ठोक्ने काम नगरौँ। त यो दुईटा कुरा भयो भने विश्वमा शान्ति हुन्छ भन्ने उनीहरूको नीति हो। त्यो पनि कुनै षड्यन्त्रमा प्रवेश गर्ने कुरा होइन। र मलाई त्यो समर्थन, नेपालले त्यो समर्थन गर्दा नेपाललाई अहित हुँदैन, अहितै हुन्छ। तर त्यो समर्थन गर्नुभन्दा पहिले त सरकारले त डिस्कसन चलाउनु पर्यो नि त। हाम्रो यहाँका परराष्ट्रविदहरूसँग, यहाँ भूराजनीतिक विशेषज्ञहरूसँग, उनीहरूसँग, यहाँका पोलिटिकल पार्टीहरूसँग त्यसलाई लिएर चाहिँ छलफल बहस हुनु पर्यो। त्यसका पक्षमा विपक्षमा कतिपय नबुझेर कुरा भएका होलान्, कतिपय बुझेर पनि विरोध भएका होलान्, कतिपय होइन अब पुँजीवादी मान्छेहरू पनि यहाँ केही केही, हामी त पुँजीवादी दुनियाँका हौँ, Bharat, Israel, America, Japan, Australia, Canada यिनीहरूसँगको हाम्रो संलग्नता हुनुपर्छ, अरूसँग होइन भन्ने पनि यहाँ केही केही भनौँ न संलग्नतावादीहरू छन्। र यो असंलग्नता हामी चाहिँ के भन्छौँ भने सिद्धान्त आफ्नो ठाउँमा कुरा हो, तर राष्ट्रको हितको निम्ति पञ्चशीलको आधारमा असंलग्नताको सिद्धान्त, सुरक्षामा संलग्न नहुने आधारमा चाहिँ विश्व हाम्रो परराष्ट्र नीति हुनुपर्छ भनेर हामी पनि एउटा सिद्धान्त मान्छौँ। हामी मार्क्सवाद मान्छौँ, हामी कम्युनिस्ट पार्टी हाम्रो का पार्टी हो होइन, हामी त्यो मान्छौँ। तर हामी चाहिँ सिद्धान्त भएको हुनाले अब अन्तर्राष्ट्रिय सम्बन्धको भिन्न सिद्धान्तहरूलाई हामीले चाहिँ त्यसलाई निचा देखाउने र आफ्नो राजनीतिक मान्यतालाई माथि राख्ने काम हामी गर्दैनौँ। तर यहाँ केही केही पुँजीवादीहरू, लबस्ता र कथित बुद्धिजीवीहरू छन्, उनीहरू सिधै भन्छन् हामी डेमोक्रेटिक वर्ल्डका सदस्य हौँ। Bharat, Pakistan, Israel, America, Canada, Japan, Australia यिनीहरूसँग हामी संलग्न हुनुपर्छ। उनीहरूको पार्टी संलग्न हुन्छ, बेग्लै कुरा होस्, डेमोक्रेटहरू हुन्छन्, त्यसमा मेरो टाउको दुखाइ, तर देशलाई विचारधाराको आधारमा संलग्न हुने नीति लिनु एकदम सङ्कीर्ण र देश हित विपरीत कुरा हो। त्यस्ता मान्छेहरू आफूलाई ठुलो प्याट्रियट ठान्छन् होइन। यस्ता यस्ता उल्लु कुरा गर्ने मान्छेहरू पनि छन् होइन। त हामीले असंलग्नको बाटोमै गएर हामीले जानुपर्ने हो होइन। त यी कुराहरूलाई त्यो जिडिआई भनेको त्यस्तो हो र त्यसमा तैपनि मेरो मान्यता के हो भने त्यो हानिकारक छैन, तर त्यसप्रति धेरै असमझदारीहरू छन्, बहस हुनुपर्छ। केपी ओलीले यसचोटि बहसै नगरिकन अब चिनमा चाहिँ जिडिआई जसरी उनको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले अमेरिका गएर उनले यहाँ सल्लाह नगरिकन त्यहाँ नेपाललाई आइपिएसको पार्टनर बनाएर आए। अहिले पनि उनले त्यो ठिकै होला, तर प्रक्रिया मिलेन, देशमा छलफलै नगरिकन अब उनको गठबन्धनको सरकार मात्रै अरू देशमै छलफल हुनु पऱ्यो नि त। त्यसबारेमा भ्रम राखिरहनु त हुन्न। मेरो एउटा धारणा होला, अर्काको अर्को, म त्यसलाई हानिकारक देख्दिनँ, बहस हुनु पऱ्यो। धेरै बहस गर्दा त्यसमा हानिकारक कुरा देखियो भने एउटा नेपालीको रूपले नेपाललाई हानिकारक हुने कुरा देखियो भने मैले पनि मानौँला होइन, मेरो आफ्नो बुद्धिले त्यसलाई त्यस्तो ठाने। केपी ओलीले यसचोटि त्यहाँ गएर सल्लाह नगरिकन त्यहाँ उनले जिडिआई जिएसआईलाई पनि उनले सपोर्ट गरे। त्यसले धेरै अमेरिका पनि भारत पनि यसै पनि चीन विरोधीहरू त्यसबाट पनि उनीहरू बम्केर उठे होइन। एउटा अरू अब जिडिआई आयो, जिसिआई भने ग्लोबल सिक्युरिटी इनिसिएटिभ आयो। भर्खरै यही एसियो बैठकबाट 25th समिटबाट सी जिनपिङले चिनको ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर 5 सिद्धान्तको आधारमा ती कुरा एकदम ठिक छन्। अब त्यो कुरालाई पनि उनले समर्थन गरे होइन, त्यो ठिकै छ। उनीहरूले कसरी होइन यो अब कोलिसन गभर्मेन्ट भयो, सल्लाह गरेर गरेको भए ठिकै छ होइन, अब कसरी गरे त्यो पनि गरे। सबभन्दा आपत्ति त्यसको भन्दा पनि त्यसको चर्चै भएन, तर जिएसआईलाई सपोर्ट गरेकोलाई इन्डियाले पनि पश्चिमाहरूले पनि बेठिक ढङ्गले लिए एक कुरा। त यसमा उनले जुन प्रक्रिया पुर्याएनन् केपी ओलीले होइन, अब उनले मैले गरेपछि सबैले मान्नुपर्छ भन्ने उनको डिपी रह्यो। र त्यसको चिनको लिपिलेखको सन्दर्भमा उनका तिनवटा कुराहरूमध्ये पहिलो कुरा ठिकै भन्यो, लिम्पियाधुरा लिपुलेख कालापानी सुगौली सन्धि अनुसार नेपालको हो, त्यो कसैको अतिक्रमण हामीलाई स्वीकार्य छैन भन्ने कुरा ठिकै भनेका छन्। त्यस हाम्रो नेकपा एमाले त्यसलाई उचित ठान्छ होइन। अब उहिले 1816देखि पिता पुर्खाले भन्दै आएको कुरो, मान्दै आएको कुरो, खुद उनी नै प्रधानमन्त्री भएको बेलामा जनताको दबावले उनले नै लिम्पियाधुरा लिपुलेख कालापानी सहितको चुचे नक्सा निकालेको मान्छेले त्यहाँ गएर भन्नु त कुनै ठुलो बहादुरी होइन। उनले नै भन्दैन थियो भने उनको कायरता झल्किन्थ्यो। त्यो स्वाभाविक कुरा हो कि त्यस्तो नक्सा निकाल्ने मान्छेहरूले चिनमा गएपछि कुरा बहस चलिरहेको बेलामा त्यो कुरा उठाउनु पर्थ्यो, उठाए। म उठाएकोलाई मैले राम्रो भन्छु, एकदम एकदम महानता, वीरता, एकदम भनौँ यसले गर्दा नेपालको विश्वमा चार चाँद लाग्यो भन्ने जस्तो होइन, उठाउनु पर्ने कुरो उचितै उठायो। तर दोस्रो कुरामा उनले डिप्लोमेटिकली कुरा गरेन। दोस्रो भनेको चीन र भारतले 1954मा पनि लिपुलेखको लिपु भन्ज्याङबाट त्यस बेला उनीहरूले भन्थ्यो पारम्परिक व्यापार र तीर्थाटनको निम्ति बाटो खोलेका थिए, त्यस बेला हामीलाई थाहा भएन। 2015मा पनि खोले, विरोध भयो, सुशील कोइरालाको गभर्मेन्ट थियो, विरोध गऱ्यौँ। चीनले जवाफ पठायो, हामी कुरा गर्न तयार छौँ भन्ने, भारतले अहिले पनि त्यसको जवाफ पठाएको छैन। अहिले आएर फेरि 2025को यो चाहिँ अगस्त 19 तारिक फेरि दिल्लीमा तेस्रो पटक छ अरे। अब यो अहिले भएको चाहिँ एउटा अहिले नै जियोपोलिटिकल डेभलपमेन्टले गर्दा भारतलाई अमेरिकाले चीनको विरोधमा प्रयोग गर्दै थियो र भारतसँग उसको मित्रता थियो, तर अमेरिकाले आफ्नो साम्राज्यवादी आर्थिक स्वार्थको कारणले मेक ग्रेट अमेरिका अगेन भन्ने उसको नीतिको कारणले गर्दा अब भारतले रुसबाट सस्तो मूल्यमा रुसको तेल किन्यो र किन्नु हुँदैन भनेर भनेको कुरालाई मानेन भनेर गएको 27 अगस्तदेखि उसले 25% भन्सार लगाइरहेको थियो भारतीय सामानमा, उसले 50% लगाउने भयो। त्यसो भएपछि भारतको अर्थतन्त्रमा ठुलो आघात पुग्ने भयो, व्यापार घट्ने भयो, उत्पादन घट्ने भयो, बेरोजगारी बढ्ने भयो। त्यसको लागि उसले वैदेशिक लगानीमा जापान गएर त्यही चिन जानुभन्दा अगाडि, एसियोको बैठकमा जानुभन्दा अगाडि मोदी चिन गएर सायद 5 अरब अमेरिकी डलर बराबरको लगानी गर्न स्वीकृत भएर आएर त्यसले 1-2 वर्षमा उत्पादन थालेपछि व्यापार बढाउने, व्यापार वृद्धि गर्नु पर्यो। अब अमेरिकामा जाने व्यापार घटेपछि उसले चिनसँग व्यापार गर्ने, चिन र उनीहरूको बिचमा पनि ठुलो अरबौँ डलरको व्यापार हुन्छ। तर भारतले निर्यात कम गर्छ, भारतले चिनबाट बढी आयात गर्ने हुनाले चिन पनि के समझ भने भारतले यदि उसले आफ्नो सामान पठाउँछ भने, उत्पादन पठाउँछ भने हामी किन्छौँ। तर उत्पादन चिनले पनि किन्ने धेरै ठुलो प्रडक्सन गर्यो भने पनि किन्न तयार भइरहेको बेलामा बाटो चाहियो। अहिले समुद्रबाट जाने लामो बाटो बाहेक ल्यान्ड जमिनबाट जाने छोटो बाटो अहिले भारत र चिनको व्यापारमा छैन। जस्तो भारतले चाहिँ सिक्किमबाट त्यो एउटा त्यहाँ पास छ होइन, अब त्यो पास त्यो चाहिँ 12 महिना चल्दैन, त्यो अग्लो ठाउँमा पनि छ, त्यस कारण त्यो नाथुला पासबाट व्यापार ठुलो हुँदैन। ठुलो व्यापार गर्न सजिलो लिपुलेको। अब त्यो विवादास्पद उसले त्यही उद्देश्यले पहिलेदेखि नै भारतले आफ्नो भूमि कब्जा गर्ने उसको नीति छ, त्यसको हामी विरोध गर्छौँ, त्यो हाम्रै भूमि हो। त भारतले पनि पहिलेदेखि त्यो सम्झौता गर्दै आएको हुनाले अहिलेको यो अवस्थामा भारत जब अमेरिकाले पेलेर चिनसँग नजिकिएर व्यापार गर्न खोजिरहेको छ भने उसलाई यो साथ दिनु हाम्रो पनि दायित्व बन्छ र यस्तो भयो भने चिन भारतको सम्बन्ध पनि राम्रो हुन्छ। र पछि समयक्रममा बढ्दै गयो भने चिन भारतको व्यापार सीमा सन्धि समस्या पनि हल होला र चिन भारतको बिचमा युद्ध हुने अवस्था पनि घट्ला भन्ने सदाशयले चिनले पनि तेस्रो पटक पनि नेपालको विरोध हुँदाहुँदै पनि त्यो हामीलाई नसोधिकन सन्धि गरे, त्यसमा हाम्रो पनि आपत्ति छ, त्यो प्रक्रियामा हाम्रो आपत्ति छ। तर त्यो उनीहरूलाई त्यो अहिले त्यो बाटोबाट लिपुलेकबाट व्यापार गर्नु अत्यन्त आवश्यक छ भारत चिनलाई, आर्थिक कारणले पनि, राजनीतिक कारणले पनि, मित्रता र शान्ति प्रवर्धनको कारणले पनि बहुत जरुरी छ। अनि यस्तोमा केपी ओलीले भन्नु के थियो भने पहिले नै अब लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रो भूमि हो, हामीले पाउनुपर्छ, अतिक्रमण मन्जुर छैन भनेपछि हाम्रो भूमिमा तपाईँहरूले हामीलाई नसोधी हाम्रो सहमति बेगर जुन सम्झौता गर्नुभयो त्यो प्रक्रियामा हाम्रो विरोध छ भन्नु पर्थ्यो। किन भूमि त हाम्रै हो, फिर्ता हुनुपर्छ हामीले एक नम्बरमा भनेपछि दुई नम्बरमा हामीले प्रक्रियाको मात्रै विरोध गर्नुपर्नेमा केपी ओलीले सम्झौता र व्यापारकै विरोध गरे। तपाईँहरू सम्झौतालाई यसलाई च्यात्नुहोस् र व्यापार रोक्नुहोस् भने, अनि यसले गर्दा भारत थप चिडियो। त यसले यी विभिन्न कारणले गर्दा होइन केपी ओलीले अलिकति डिप्लोमेटिकल्ली उनले काम नगर्दा अनि अरू धेरै कैयौँ विरोधले गर्दा एउटा विरोधको वातावरणमा जेनजी पुस्ताको यो विद्रोहले चाहिँ यिनीहरूको यो सिन्डिकेट, यिनीहरूको गठबन्धन, यिनीहरूको साखलाई प्रहार गरेको छ। अब यी दलहरूले यति भएपछि त सोच्नुपर्ने हो, उनीहरूकै कुरा हो कि यस्तोमा गल्ती के के भए गर्ने ती गल्ती पनि सिद्धान्तमा के गल्ती भयो
उनीहरू त आफू खरानीबाट उठ्छौँ हामी भनिसके।
होइन, यसो खरानीबाट उठ्नु त ठिकै छ, उठ्ने त खरानीबाटै उठ्नु पर्यो, खरानी भयो भने त थाहा पाएछ नि त। त्यो पछि त खरानीबाट उठ्ने हो भने त समीक्षा पनि त गर्नु पर्यो नि त, आफ्नो सिद्धान्तमा के गल्ती भयो, नीतिमा के गल्ती भयो, विदेश नीतिमा के गल्ती भयो होइन, जनता र राष्ट्रको हितमा हामीले के काम गर्न सकेनौँ, किन हामीलाई यसरी तिरस्कार गर्न पुगे भनेर सोच्नु पर्यो नि। ठिक छ,
कतिपयले यो जेनजीहरूको आन्दोलन पनि हाइज्याक भयो पनि भने, जस्तो अहिले सुशीला कार्की प्रधानमन्त्री भएन, अहिले अरू मन्त्रीहरू छन्। जेनजीहरूले चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ भनेका थिए, सङ्घीयता खारेज हुनुपर्छ भन्ने त्यहाँ आन्दोलनमा मुभमेन्टमा ती आवाजहरू पनि उठ्थे। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र भ्रष्टाचारीको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने जुन माग थियो, अहिले त्यतातिर होइन। सरकार चाहिँ अब चुनावपछि फेरि यिनै दलहरू आउँछन्, नयाँ प्रत्यक्ष कार्यकारी हुन्छ। अब जुन विगतमा भएको चुनाव छ प्रतिनिधि सभाको त्यही नै हुन्छ, हाइज्याक भयो झन् भन्ने पनि छ।
अनि यसो हाइज्याक भन्दा पनि के हो भने उनीहरूका केही माग पुरा भए।
त्यस्तो केही देखिन्छ यो हाइज्याकै भएको
सबभन्दा ठुलो कुरो त उनीहरूले यी चार संसदवादी दलको सिन्डिकेटलाई भत्काए, दोस्रो यिनीहरूको गठबन्धनलाई भत्काए, जसलाई मैले अघि नै भने राजनीतिक ढङ्गले र ब्यालेटबाट हटाउन बडो मुस्किल रहेछ भन्ने कुरो अहिले हामी कति गहिरो जरो गाडेर कति सशक्त भएर उनीहरू बसेका रहेछन् भन्ने देखियो र यसलाई उनीहरूले भत्कायो ठुलो।
जेनजीहरूले?
अब हुने चुनावमा यी दलहरूको नियन्त्रण बाहिरबाट यो नागरिक सरकारले चुनाव गर्ने भयो। यद्यपि सरकारमा जाने पात्रको विषयमा पनि विभिन्न किसिमका टिका टिप्पणी आलोचना को कतापट्टिको को कतापट्टिको भन्ने आइरहेका छन्, त्यो बेग्लै ठाउँमा त्यसको महत्त्व होला, अहिले म त्यतापट्टि गइनँ। त यो ठुलो काम गरेँ। अनि यति गरेपछि के भने यसले के गर्यो भने यी ठुला दलको सिन्डिकेट गठबन्धन यिनीहरूको जरो काट्ने काम गरेर चुनाव पनि यिनीहरूको नियन्त्रण बाहिरबाट गर्दाखेरि अलिक अलिक खुकुलो हुने, असहज हुने र अब यो चुनावलाई यी परिवर्तनवादीहरूले चुनावमा भाग लिनेहरूले संविधानमा के के परिवर्तन छ, व्यवस्थामा कसरी कसरी परिवर्तन गर्ने, हाम्रो नीति विचार, हाम्रो संस्कार संस्कृति आदिमा के के परिवर्तन गर्ने भन्ने कुरालाई यी परिवर्तनवादीहरूले, नेकपा माले पनि अरू जो जो परिवर्तनवादी चाहिँ हामीले हाम्रो चुनावको घोषणापत्रमा राखौँ र चुनावलाई हामी परिवर्तनको एउटा सङ्घर्ष बनाऊँ, परिवर्तनको एजेन्डाहरू जनतामा लाने एउटा सङ्घर्षको रूपमा चुनाव लडौँ। र यसरी चुनाव लड्दा जो जो राजनीतिक कलरको आधारमा होइन, हामी एजेन्डाको आधारमा हामी सहकार्य गरौँ, होइन। विभिन्नको गुणदोष त तब पनि देखिन्छ। र यसै गरेर परिवर्तनवादीहरूले चुनावमा सकेसम्म दुई तिहाई ल्याउने गरी, नभए पनि बहुमत ल्याउने गरी यदि परिवर्तनवादीहरूले गठबन्धन गरेर चुनाव लड्छन् भने यसपछि आउने जुन प्रतिनिधि सभा हुन्छ त्यो प्रतिनिधि सभालाई परिवर्तनको प्रतिनिधि सभाको रूपमा प्रयोग गर्नुहोस्, होइन। हो, त्यही कारण
कुलमान घिसिङ जुन हिसाबले अहिलेका मन्त्रीहरूमध्ये एउटा मन्त्री हुन् जो ऊर्जा मन्त्री भए, ऊर्जा भौतिक लगायतका मन्त्रालय उनले सम्हालिरहेछन्। 7 महिना अगाडि ओलीले केही महिना बाँकी हुँदा उनलाई कार्यकारी प्रमुखबाट, विद्युत प्राधिकरणको कार्यकारी प्रमुखबाट हटाएथे। 7 महिना पछाडि उनी त्यही मन्त्रालयको मन्त्री बन्न पुगे। लगायत केही अरू मन्त्रीहरू पनि छन्, कोही अर्थविज्ञ अर्थ मन्त्रालय सम्हाले भन्ने छ, न्यायालय सेक्टरमा काम गरेको, न्यायालय नै हाँकेको मान्छे प्रधानमन्त्री। अहिले यो मन्त्री परिषदबाट चाहिँ जनताले के एक्सपेक्ट गर्न, आशा गर्न सक्ने त्यो व्यक्तित्व पाउनुहुन्छ तपाईँले?
एउटा कुरा के भने पहिलो कुरो त भन्नुहोस् न, अघि लिमिटेड सुधार परिवर्तन भए यसले परिवर्तनको एउटा चुनावलाई परिवर्तनको माध्यम बनाउने, संसदलाई परिवर्तनको माध्यम बनाउने र भित्री जनताको चेतना र जनताको मतद्वारा नै संविधानमा संशोधन गर्ने र व्यवस्थामा परिवर्तन गर्ने एउटा बाटो यसले खोलेको छ। यसलाई प्रयोग गर्न यदि परिवर्तनवादीहरू पनि त्यस ढङ्गले अगाडि बढ्छन् भने र यसरी भनौँ न यसरी चाहिँ प्रक्रियागत ढङ्गले नै नेपालभित्रैबाट परिवर्तन हुने कुरालाई काङ्ग्रेस, एमाले, माओवादी यसले पनि सहन्छन् भने, स्वीकार गर्छन् भने, त्यो सुन्न सक्छन् भने, किनभने उनीहरू त तिरस्कृत भइसकेका छन् नि, त उनीहरूलाई रोक्ने अधिकार पनि त छैन नि, नैतिक अधिकार पनि त छैन नि। त्यो सक्छन् भने चुनाव हुन्छ र चुनावलाई एउटा परिवर्तनको माध्यमको रूपमा परिवर्तनवादीहरूले पनि प्रयोग गरून् भन्ने म भन्नुहुन्छ।
एमाले कङ्ग्रेस माओवादीले चाहेर पनि अब चुनाव रोक्न सक्दैनन्,
अनि यसो उनीहरूले अनि अहिले के भने यसो त्यसो रोक्नलाई त होइन, गडबडी गर्न त सजिलो छ।
त्यो नैतिक आधार छैन उनीहरूसँग।
ए परिवर्तनवादीहरूले पनि अहिले अब सिधै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ, नभए हुँदैन, अब प्रदेश खारेज गर्नुपर्छ, नभए हुँदैन, अहिले स्थानीय तहको चुनाव निर्दलीय गैरदलीय हुनुपर्छ, हुँदैन लगायतका जे जति उनीहरूका संविधानमा संशोधन गरेर मात्रै परिवर्तन गर्ने कुराहरू छन्, ती सबै नभइकन चुनावै नगरौँ भन्ने हो भन्ने पनि अब त्यसले पनि एउटा अस्तव्यस्तता ल्याउँछ, बाह्य शक्तिहरूको चक्र हुन्छ।
कतिपयले जुन हिसाबले अन्तरिम संविधान बनाउनुपर्छ, यो संविधान निलम्बन गरेर हरेक परिवर्तनपछि अन्तरिम संविधान बन्छ भनेर पनि प्रश्न उठाइरहेछन्।
अनि सुन्नु,
जस्तो 62-63 पछि माओवादीलाई जङ्गलबाटै सिधै सांसद बनाइयो, चुनाव नलडाइकन, त्यति बेला अन्तरिम संविधान बनाउनु।
अनि यसो अनि यसो यस्तो यसो एउटा के भने त्यस बेला आन्दोलन गर्ने गल्ती कमजोरी सहितका दलहरू नै थिए, दलहरू नै थिए नि त, सात दल थियो, माओवादी थियो, त्यो पनि दलै हो।
अहिले त्यो परिस्थिति किन सिर्जना नगर्ने पनि भनिरहेछन्।
यद्यपि उसले सशस्त्र सङ्घर्ष गरेको थियो र उसले सशस्त्र सङ्घर्ष उसले भनेको लक्ष्यमा नपुगे पनि उसले आत्मआलोचना गरेन, त्यसले त्यो पार्टीमा धेरै विग्रह पैदा भइरहेको छ अहिले पनि, त्यो बेग्लै ठाउँमा छ। तर त्यो दलले गरेको आन्दोलन थियो, यो अहिले दलले गरेको आन्दोलन भएन। त्यसकारण अहिले सायद यो परिवर्तनले यो गठबन्धन यिनीहरूको सिन्डिकेट टुट्यो, गठबन्धन टुट्यो, अन्तरिम सरकार बन्यो, होइन, यो यी दलदेखि बाहिरको अन्तरिम सरकार बन्यो र यसले चुनाव गर्ने भयो र यसले ती चुनावलाई यी पुराना जुन दलहरू थिए काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूको पकड बाहिरबाट चुनाव हुने भयो। यसले अलिकति यो चुनावबाट र संसदबाट पनि परिवर्तन गर्ने सम्भावनाको ढोका अलिक फराकिलो गरिदियो। ग्यारेन्टी गर भनेर म अहिले पनि भन्दिनँ, तर के भने अहिलेको चुनाव अभियानलाई हामीले परिवर्तनको अभियान बनाउन, आफ्नो एजेन्डा लिएर जाउँ, मिलेर चुनाव, परिवर्तनवादी मिलेर चुनाव लडौँ, यो संसदमा दुई तिहाई ल्याउने उद्देश्यले लडौँ, बहुमत
यो एमाले कङ्ग्रेस माओवादीले चलाएको सरकार ठिक भएन, यिनीहरू दल गलत भए भन्ने पक्षधर एक भर जानु पर्यो।
अनि अहिले परिवर्तन के के गर्ने हो, परिवर्तन कसरी गर्ने भन्ने कुरामा सहमत हुनेहरूले मिलेर जानु पर्यो होइन। अब यिनीहरूको आलोचना त छँदैछ, जनताले त यिनीहरूलाई तिरस्कार गरेकै छन्। अब यी अरू
यो आन्दोलनमा नि कतिपयले चाहिँ बाह्य शक्तिहरूको योजना भयो र केही व्यक्तिहरूलाई त पकेट या अमेरिकाको कठपुतली सरकार, भारतको कठपुतली सरकार या अब बन्ने मान्छे चाहिँ फल्ना कठपुतली भनेर विभिन्न सञ्चार माध्यमहरूमा पनि आइरहेछ।
अनि अनि यसो अनि एउटा कुरा के हो भने मैले अघि नै भने नि, यसबाट आउने अन्तरिम संविधानमा आउने व्यक्तिहरूको व्यक्तिको पोलिटिकल एफिलिएसन, उनीहरूको राजनीतिक संलग्नतालाई हेरेर प्रधानमन्त्रीको पनि टिका टिप्पणी छ, अब त्यही उनको पनि टिका टिप्पणी छ, के
त्यस्तो केही देखिन्छ? तुलमानको
कुलमानको पनि टिका टिप्पणी छ, एमसिएका मान्छे भन्ने ओम प्रकाशको पनि टिका टिप्पणी छ।
ओम प्रकाशको नि
अब अरू अब को को आउने हुन् त्यो उनीहरूकोमा पनि के के टिका टिप्पणी त आउने नै होला नि, तर उनीहरूले कसरी काम गर्छन् त्यो भन्ने हेरौँ। र हामीले चाहिँ जुन जति अहिले यो परिवर्तनमा हामीले जति देखेका छौँ, पश्चिमाहरू जति मिसिए, फ्री टिबेट मुभमेन्टकाहरू जति मिसिए, ती पनि पश्चिमाकै प्रतिनिधि हुन्, र दक्षिणकाहरू जति मिसिए
तिब्बतका धार्मिक गुरुले नै पहिलोचोटि नेपालको प्रधानमन्त्रीलाई शुभकामना दिए।
दिए, त्यसले पनि उनीहरूको यहाँ संलग्नता छ भन्ने देखिएको छ नि त। त्यो ती कुराहरू एकदम हानिकारक हुन्। तिनीहरू अहिले जो प्रवेश गर्दैछन् र उनीहरूको प्रभाव र प्रवेशलाई रोक्नु पर्यो होइन। त्यो रोक्ने उद्देश्यले पोलिटिकल यो अहिले परिवर्तनवादी पोलिटिकल शक्तिहरू मिलेर जानु पर्यो होइन। अब कतिपय शक्तिहरू छन् तिनीहरूको पृष्ठभूमि पनि क्लियर छैन होइन, को हुन् तिनीहरूको, उनीहरू कुन मुलुकबाट प्रभावित सञ्चालित हुन्, कुन सिद्धान्तबाट प्रभावित सञ्चालित हुन् र उनीहरूले भोलि के गर्ने हुन्, कतापट्टि देश लाने हुन् भन्ने कुरा प्रश्न छैन। त्यस्तो नभएको रासोपा पनि त्यस्तै हो, बालेन पनि त्यही हो, हर्कजीको पनि कुरा त्यही हो। उनीहरूको के हो भन्ने कुरो प्रष्ट ढङ्गले आउनु पर्यो र अरू राजनीतिक मान्यता बोक्नेहरूले जसको आफ्नो पृष्ठभूमि पनि छ, जसको भविष्य पनि छ, परिकल्पना, त्यसलाई अगाडि सारेर यदि जाने हो राजनीतिक ढङ्गले परिवर्तनवादीहरू एक ठाउँमा आएर लड्ने हो र उसले दुई तिहाई ल्याएर पनि संविधान संशोधन हुन सक्ला अथवा बहुमत ल्याएर पनि त्यसको निम्ति वातावरण बनाउन सकिएला। त्यस कारण संविधान संशोधन गर्ने, परिवर्तन, व्यवस्था बदल्ने, संविधान बदल्ने एउटा भनौँ न एउटा डेमोक्रेटिक सम्भावनालाई, डेमोक्रेटिक बाटोलाई यो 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 जेनजीको आन्दोलनले त्यो खोलिदिएको छ। अब
जुन हिसाबले सेनाले 2 दिनसम्म जुन हिसाबले होल्ड गर्यो र तेस्रो चौथो दिन मात्रै नयाँ प्रधानमन्त्री पायो मुलुकले, त्यो बिचमा जुन नेपालका नेता भनिएका, प्रधानमन्त्री भनिएका, पूर्व प्रधानमन्त्री भनिएकाहरू सेनाको सुरक्षा घेराभित्र थिए। अहिले पनि कतिपय पूर्व प्रधानमन्त्रीहरू सेनाकै सुरक्षा घेराभित्र थिए। त्यसैको एक दुई दिन बिचमा चाहिँ अब चाहिँ राज संस्था आउने भयो, राजालाई चाहिँ सिंहासनमा राख्छ सेनाले भन्ने किसिमको हल्लाहरू पनि सुनिन्थे र सेनाले अब चाहिँ सैनिक शासन लागू गर्छ भन्ने कुरा पनि सुनिन्थ्यो। यो चाहिँ कहाँनिर फेरि प्रक्रियागत हिसाबमा संवैधानिक होइन संविधानमै जानुपर्छ भन्ने कुराहरू कसरी चाहिँ आयो? यो फेरि यो बिचमा यो ग्याङ आएको थियो नि, हल्ला मात्रै हो।
अनि एउटा विभिन्न त्यो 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 सङ्क्रमणको कालमा विभिन्न किसिमका अप्सनहरूबारे, विकल्पबारे छलफल हुन्छन्। सायद जस्तो भनौँ अब अहिले सुन्नुहोस्, अहिले यति परिवर्तन गर्न पनि यी संसदवादी दलहरू तयार थिएनन्।
जस्तो दुर्गा प्रसाईसँग नि सेना प्रमुखको भेट भयो,
यो अन्तिम यो सुशीला कार्कीको प्रधानमन्त्री बनाएर पनि यो अन्तरिम सरकार बनाएर जाने न संसदवादी दलका एमाले, माओवादी, काङ्ग्रेसका नेता तयार थिए, न त राष्ट्रपति नै तयार थिए। अब त्यो भर्चुअल्ली डिफ्याक्टो सरकार राजीनामा दिएर पनि गइसक्यो, व्यवहारमा पनि सरकार छँदै थिएन। अब डिफ्याक्टो भन्ने हो भने अब राष्ट्रपतिको पद थियो होइन, अरू अब अरू सबै त डिफङ्कै जस्तो थिए होइन। सेनाको भन्न संरक्षणमा देश थियो। अब त्यो बेलामा सेनाले मध्यस्थता गरेर उनले चाहिँ भनौँ न अब यस्तो एउटा आन्दोलनकारीको भन्ने संसद बाहिरबाट प्रधानमन्त्री चुन्ने बाटो लिए। अब त्यस बिचमा अब दलहरूले चाहिँ लुकेर बस्नुपर्ने, उनीहरूको घर निवास, उनीहरूको कार्यालय, उनीहरूका केन्द्र तलका कार्यालयलाई दहसनहस भएर उनीहरू जनताबाट यति तिरस्कृत भएको बेलामा सबै दलले मिलेर अब सबै मिलेर देश चलाउँ भनेर उनीहरूको सहमति भएको भए सायद राजा पनि आउँथ्यो होला। तर उनीहरूले नै मानेनन्। उनीहरू बरु देश डुबेर जाओस्, देश विदेशीको उपनिवेश भयोस्, देशमा विदेशी फौज आउन्, तर सबै देशभक्तहरू मिल्नु जरुरी छैन। हाम्रो जुन रजाइ छ अहिले पनि भन्छ नि, हारेको प्रमाण पछाडि पनि खुट्टो ठाडो गरेर मैले जितेको भने जस्तै यिनीहरू यति तिरस्कृत भएर सेनाको ब्यारेकमा लुक्नु परेको छ, तर पनि उनीहरू देशलाई मिलाउनको लागि, विदेशीको प्रभावलाई रोक्नको लागि, होइन देशलाई एकताबद्ध गरेर अगाडि जानको निम्ति सबै शक्ति मिलौँ, होइन कम्युनिस्ट, वामपन्थी, समाजवादी, प्रजातन्त्रवादी, राष्ट्रवादी, स्वतन्त्र देशभक्त सबै मिलेर देशमा कसैले कसैलाई निषेध नगरिकन देश एकताबद्ध भएर जाउँ र हिजो जे भयो सो भयो, आज सबै मिलेर जाउँ र कसले कस्तो थानमा बस्ने, त्यसरी जाँदा राजा पनि कुन थानमा बस्ने, कुन कुन किसिमको राजा रहने भन्ने विषयको पनि कुरा हुन्थ्यो होला। र त्यो ढङ्गको एउटा सम्भावना पनि थियो। यी दलहरूकै कारणले गर्दा त्यो त पुगेन पुगेन। र अहिलेको जुन साँघुरी हो होइन, यो दल चाहिँ अहिले कमसेकम संसद बाहिरबाट सुशीला कार्कीलाई प्रधानमन्त्री ल्याए पनि त्यसलाई चाहिँ संविधानविदहरूले व्याख्या गरे कि राष्ट्रपतिमा निहित संविधान जोगाउने र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने अन्तर्निहित अधिकारको आधारमा यो काम गर्न सकिन्छ भन्ने व्याख्या आएपछि आयो, त्यो पनि दलहरूले मानिरहेका थिएन। तर त्यसो नगर्दा आपतकाल घोषणा गरेर सरकार सेनाको जिम्मामा देश दिनुपर्ने अवस्था आइसकेपछि अनि त्यस्तो स्थितिमा सेनाले नेपालमा आफै शासन गरेको परम्परा छैन। त्यसकारण उसले आफ्नो राजनीतिक नेतृत्व खोज्ने क्रममा उसले त्यस्तो स्थितिमा राजालाई आफ्नो राजनीतिक नेतृत्वको रूपमा ल्याउन पनि सक्थ्यो, होइन? त्यस्ता कुरा पनि नभएका होइनन्। अब पछि दलहरूले कमसेकम यो अहिलेको सुशीला कार्कीजीलाई त्यो अघिको भनेको व्याख्याले यसलाई संवैधानिक नै हो भनेर परिवर्तन गर्न तयार भए र त्यसपछि त्यसलाई पनि उनीहरूले सहमति दिए। यो राष्ट्रपतिले एक्लै गरेको छैन, यसमा काङ्ग्रेस, एमाले, माओवादीको नेताले पनि सहमति दिएका छन् सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा। अनि यो सरकार बनेपछि अब त्यसरी संवैधानिक ढङ्गले बनेको सरकारको प्रधानमन्त्रीको सिफारिसमा 21 फागुनमा चुनाव गर्ने गरी संसदको विघटन भएको छ। अब यसलाई आएर वास्तवमा दलहरू नै पनि यसरी जाउँ न त भन्ने हो भने सबैहरू मिलेर जाने र नयाँ अन्तरिम सरकार बनाएर जाने एउटा स्थिति पनि भन्न सक्थ्यो। त्यस्तो यिनै दलहरूको कारणले भएन, किनभने यिनीहरूले हिजो विदेशीहरूबाट पैसा खाएर, विदेशीहरूको निर्देशन लिएर, उनीहरूको वचनबद्ध भएर आफ्नो फाइदाको निम्ति उनीहरूको गोडा मोलेर यिनीहरूले जे जे हिजो जे जे गलत गरेका छन् ती सबै गलत जनताले बुझ्दैछन्। अब त्यस्तो भयो भने हामीहरू सबै हामी नाङ्गेझार हुन्छौँ भन्ने डरले उनीहरूले सबै देशभक्तहरू मिलेर जान उनीहरू तयार भएनन् र यो सङ्कीर्ण स्थिति उनीहरूको कारणले बनेको। अहिले पनि यो सङ्कीर्ण स्थिति अरूले होइन, यिनी काङ्ग्रेस, एमाले, माओवादी र यसको कारणले नै यो सङ्कीर्ण स्थिति बनेको। अब यस्तो स्थितिमा पनि उनीहरूले फेरि संसद स्थापना गर्ने बखडा गरेर यसलाई उनीहरूले रोक्न पनि सक्छन्। अनि परिवर्तनवादीले पनि अब एउटा प्रक्रिया मार्फतै परिवर्तन गर्न गयौँ भने त्यसले त्यस्तो बेलामा बाह्य शक्तिहरूले हामीलाई गोटी बनाउँदैनन्, बनाउन सक्दैनन्। अहिले नै फेरि सबै कुरा पुरा गर्न लाग्यो भने हामीलाई विदेशीले गोटी बनाउन सक्छन् भन्ने बुझेर उनीहरूले पनि यो चुनावको कुरालाई यसलाई सफल पारौँ, यसलाई नै एउटा परिवर्तनको माध्यम बनाऊँ, चुनावको एजेन्डा लिएर परिवर्तनको एजेन्डा लिएर चुनाव लडौँ, संसदलाई परिवर्तनको एउटा माध्यम बनाएर जाउँ र एउटा प्रक्रियासङ्गत ढङ्गले परिवर्तन गरौँ व्यवस्थामा पनि र संविधानमा पनि भनेर परिवर्तनवादीहरूले पनि यो लार्जनेस अफ माइन्ड, हृदयको विशालता लिन्छन् भने यी दलहरूले पनि देशमा अब धेरै गल्ती गर्यो, देशलाई, देशको शुद्धता, सार्वभौमिकता, अखण्डतालाई हामीले धेरै चोट गऱ्यौँ, देशलाई रम्पचारवादी बनायौँ, विदेशीहरूको चलपल बडो उनीहरूको विदेशीहरूको युद्ध मैदान हुने ठाउँमा देशलाई पुर्यायौँ, हामीले बडो नकाम गऱ्यौँ, हामीले राष्ट्रघाती काम गऱ्यौँ, हामीले जनतालाई पनि घात गऱ्यौँ, भ्रष्टाचार बढायौँ भने एक तिहाई जनतालाई विदेशमा जान बाध्य पार्यौँ, कुकर्म भयो भन्ने कुरा बुझेर उनीहरूले पनि अब प्रक्रियासङ्गत ढङ्गले परिवर्तन हुन्छ भने होस् भनेर उनीहरूले पनि परिवर्तनलाई पनि साथ दिने गरी यो चुनावलाई रोक्ने उद्देश्यले यो जुन उनीहरूले संसदको पुनर्स्थापनाको हङ्गामा गर्न खोजेछन् यसलाई रोक्नुपर्छ। उनीहरूले त्यो रोक्दैनन् भने के हुन्छ भने झन् विदेशीहरू पस्छन्। जति हामीलाई विदेशीले हामीलाई जति हामीलाई नव उपनिवेशी उपनिवेश बनाएका छन्, जति हामीलाई उनीहरूले कमजोर बनाए, बाधा बनाए, उनीहरूको माइक्रो म्यानेजमेन्ट छ नजिकको टाढाका मुलुकहरूको। भोलि त्यति मात्रै होइन, भोलि यहाँ विदेशी सेनाको यहाँ परेड, सेनाले यहाँ परेड खेल्छन्, यो एकदम निश्चित छ। एमसिसीमा परेड, एमसिसीबाट विदेशी सेना आउँछन् भन्दा गगन थापाले भन्यो मलाई मुडेर चार भन्ज्याङ कटाउनु भनेर भन्थे। उनलाई मुडेर कटाउनु बेला त आइसक्यो, खोइ मुडेर आफै गएको भए भइहाल्थ्यो नि उनले। सेना त अमेरिकन सेना आएर स्कुल स्कुलमा परेड गरेको त देखेको हो नि, होइन र? कार्यक्रम गरेर गयो। एमसिसी अरे एसपिपी झन्डै पास भएको। अहिले उनीहरू अमेरिकाको सेना र नेपाली सेनाको औपचारिक सम्बन्धबाट उनीहरू एसपिपीले गर्ने कामहरू उनीहरूले गरिरहेका छन्। त्यसले गर्दा उनीहरूको हरेक क्षेत्रमा अमेरिकाको पश्चिमाहरूको दबाब, हस्तक्षेप बढिरहेको छ। भोलि उनीहरूको फौज यहाँ चल्न सक्छ, भोलि एसपिपी पनि फेरि आउन सक्छ। त यस्तो भएको हुनाले यी दलहरू देश जोगाउनुको निम्ति विदेशीहरूले हामीलाई खेल मैदान, रण मैदान नबनाऊ, हामीले नै मिलेर चलाउँ, हामी सबै खाले देशभक्तहरू मिलेर जाउँ भन्ने यिनीहरूमा अहिले पनि आएको छैन। जे गरे ठिक गऱ्यौँ, देश विदेशमा मिसिनै पुगोस्, विदेशको उपनिवेशै बनोस् मतलब छैन, तर हामीले भनेको कुरा हुनुपर्छ। यस्तो बाटोमा यिनीहरू हिँडिरहेका छन् र अहिलेको यो आन्दोलनपछि पनि अझ अहिलेको भन्दा फराकिलो बाटोमा हिँड्न सक्ने कारण पनि हुँदैन हुन्। त्यस कारणले अब यो कतै पनि परिवर्तनवादीले पनि सबै कुरो अहिले नै हुनुपर्छ, एउटा प्रक्रियासँग ढङ्गले नजाउँ भन्ने हो भने उनीहरूले पनि आफूमाथि हुने आफ्नो कुराहरू तल पर्छन्, हामीमाथि कारवाही होला भन्ने डरले अब चाहिँ संसद निर्वाचनको कुरालाई उठाएर यसलाई रोक्ने काम गऱ्यो भने हाम्रोमा झन् धेरै विदेशीहरूको नाङ्गो हस्तक्षेप हुन्छ, विदेशीहरूको सेना कुद्न सक्छन्। त्यस्तो स्थितिमा अब उनीहरूले जति विरोध गरे पनि राजा पनि आउन सक्ने स्थिति हुनसक्छ। कस्तो राजा आउँछन् त्यो कसैको कन्ट्रोलमा हुँदैन, होइन? त यस्तो स्थिति आइरहेको हुनाले अब यो यस्तो देशलाई अहिलेको भन्दा पनि झन् विकराल विदेशीको पन्जामा पुर्याउने काम तिनीहरूले पनि नगर्लान् र छिटछिटै परिवर्तन होस् भन्ने कुरामा आत्तिएर परिवर्तनवादीहरूले पनि अहिले नै सबै थोक हुनुपर्छ भन्ने नाममा विदेशीहरूले आउने बाटो नखोलुन्। यो नेकपा मालेको, म सिपी मैनालीको उहाँहरूलाई आग्रह हो। अब के गर्ने हो त्यो त उहाँहरूको बुद्धिमा भर पर्ने कुरा हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
बहुत धन्यवाद।